लौ न हो, मोटाउने तरिका बताइदिनु पर्यो। 75 किलोबाट घटेर 60 किलो पुगिसके। हेर्नुहोस् त, यो औँलामा औँठी पनि खोक्लो खोक्लो भइसक्यो, घडी पनि नाडीमा तलमाथि गर्न थालिसक्यो, कम्मर पनि 34बाट 30मा झरिसक्यो। के गरेर मोटाउने होला र मैले के गरेर यस्तो भयो भन्ने कुरा जानकारी दिन गइरहेको छु। सर्वप्रथम 5 बजी उठेर 1 घन्टा मर्निङ वाकमा जान्छु। त्यहाँबाट फर्केर आइसकेपछि आधा घन्टा योगा गर्छु। 8 बजेपछि मात्रै मैले हिजो नै भिजाएर राखेको 7-8 प्रकारका चिजहरू जस्तै धनियाँ, मेथी, सौँफ, पुदिना, दालचिनी, ल्वाङ
यी सबलाई राखेर 15-20 मिनट स्लो हिटमा बोइल गर्ने। यहाँ कस्तो हरहर बास्ना आएको छ। यसलाई
1 कप कागतीसँग खान्छु र दोस्रो कप मैले ग्रिन टीको मार्फतबाट लिएर खान्छु। र मेरो ब्रेकफास्ट जहिले पनि 8 बजेपछि मात्रै हुन्छ। त्यसमा एउटा बोइल एग, 100 ग्राम जति चना भटमासलाई अङ्कुरित गरेको र यसलाई हल्का स्लाइटली मैले रोस्ट गर्छु र त्यसमा ओखर, बदाम, काजु, आलमोन्डहरूलाई पनि 40-50 ग्राम मिक्स गरेर खान्छु। चिनीलाई मैले बिल्कुल नै ब्यान गरिदिइसकेको छु। कहिलेकाहीँ बाहिर जाँदाखेरि यसो आक्कल झुक्कल भइहाल्ला, तर मेरो कफी खाँदाखेरि पनि विथआउट सुगर नै हुन्छ। मेरो लन्च 12 बजेपछि मात्रै हुन्छ। त्यसमा 1 कपभन्दा कम 80% जति मैले राइस र बढी मात्रामा तरकारी र गाजर, काँक्रा, मुलाहरू मिलाएर खान्छु। र खानासाथ म टक्क बस्ने होइन, 15-20 मिनट म वाक गर्छु र 1 घन्टापछि मात्र मैले पानी पिउँछु। र अन्तिम मेरो खाना 6 बजेभन्दा पहिला नै हुन्छ र त्यसमा मैले 100 ग्राम जति ओट्स लिने गरेको छु, जसलाई 30 मिनट मैले भिजाउँछु र 4-5 घन्टा पहिले नै भिजाएको चिया सिडमा मिक्स गरेर 1-2 चम्चा दही र पम्पकिन सिड र एउटा स्याउ जस्तो कुनै पनि फलफुललाई काटेर सानो सानो टुक्रा पारेर मिक्स गरेर म लिन्छु र त्यसपछि मैले जनरली केही पनि खाँदैन। र यति गरेको हुनाले मेरो वेट 75बाट झरेर 60 किलो पुगिसक्यो। अब हेर्दाखेरि पनि अरूले यो त के बिरामी भएछ, रोगी भएछ भनेर भन्न थाले। अब मोटाउने तरिका बताइदिनु पर्यो।